नमस्कार छ, म रामप्रसाद राईबाट अहिले म धरानबाट धनगढी प्रस्थान गर्दैछु। धरान टु धनगढी जाने क्रममा धरानलाई धनगढीसँग जोड्न गइरहेको छु। पहिलोपटक जाँदैछु, कस्तो छ थाहा भएन। पक्कै पनि मलाई यो यात्रा नौलो एउटा अनुभव हुनेछ, किनकि म सुदूरपश्चिम गएको छुइनँ अहिलेसम्म। त्यसो भएको कारणले गर्दाखेरि मलाई एकदम यो क्युरियस भइरहेको छु म। आशा छ यो यात्रा सफल फलदायी हुनेछ। विशेष गरी पर्यटनकै लागि जाँदैछु। सम्पूर्ण दर्शक महानुभावहरूलाई म तपाईँहरूलाई धरानदेखिको धनगढीसम्मको यात्राको क्रममा विभिन्न ठाउँका यस्ता दृश्यहरू देखाउँदै लानेछु। त्यसको लागि किप वाचिङ है। दर्शक महानुभाव, यो चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जबाट हामी क्रस भइरहेछौँ। यसरी दुईवटा बसको बिचमा यसरी बाइकहरू स्कर्टिङ जस्तो गरेर यसरी गइँदो रहेछ। यहाँ बाघ पनि भेटाउन सकिन्छ है यो एरियामा। दर्शक महानुभावहरू, अहिले म गोपी हमाल सिटीमा आइसकेको छु। गोपी हमाल सिटीको यो मुख्य बजार क्षेत्रको यो दृश्य देख्न सकिन्छ। अहिले म मुख्य बजार क्षेत्रमा छु। यहाँनिर यहाँको रोडहरू र यहाँको बाटोहरूको विगतको बारेमा स्थानीयहरूसँग सफारी होइन, सरी हाम्रो यातायात व्यवसायीहरूसँग कुरा गर्दाखेरि नाक थुनेर हिँड्नुपर्ने सडकहरू अहिले जस मजाले हिँड्न पाइएको छ। पानी जम्थ्यो होइन, निकै गाह्रो हुन्थ्यो। अहिले यति सजिलो भएको छ भनेर यो सबै गोपाल हमालको then हो भनेर भन्नुभयो। र अहिले भर्खरै भुइँया भन्ने होमस्टे र टिपिकल लोकल थारू कल्चरको एउटा फुडमा पनि गएर खाइयो। त्यहाँ पनि उहाँले भन्नुभयो, उहाँ फरक विचार राख्ने भए पनि यो सम्पूर्ण मैले गरेको चाहिँ उहाँकै कन्सेप्ट हो भनेर यहाँ भन्नुभयो।
अहिले हामी बजार क्षेत्रमा छौँ। हाम्रो छिमदुङ भाइसँग यहाँ हामी घुम्नको लागि। अघि अँध्यारो थियो मैले यो भिडियो बनाउँदा, अहिले भने यो क्लस्टर लाइट ओपन भएको छ। खासमा क्लस्टर लाइट यसरी सेन्टरमा राख्नु पर्ने हो। धेरै ठाउँमा देखिएको छ क्लस्टर लाइट चाहिँ गलत ठाउँमा राखिएको देखिएको थियो। ल अहिले लाइटहरू पनि मजाले बलेको छ। धनगढीको मुख्य चोक यहाँ देख्न सक्नुहुन्छ। स्तरीय बाटो साँझसम्म पनि अझै घुमिरहेको पर्यटकहरू।
यो नेपाल ब्याङ्क चाहिँ यो धनगढी राष्ट्र ब्याङ्कको चाहिँ शाखा है दाइ।
ए राष्ट्र ब्याङ्कको शाखा हो यो, सुदूरपश्चिमको राष्ट्र ब्याङ्कको शाखा यहाँनिर।
सुदूरपश्चिम यस्तो विकास भएको छ यो।
केही समय यहाँ निकै धुले सडक थियो अरे होइन?
एकदम गनाउँथ्यो
हामी जाने
धनगढी बजारको मुख्य बजार क्षेत्रको दृश्य हो यो। अहिले साँझमा बन्द भइसकेको देखिन्छ, तर यो दिनमा भने मुख्य व्यापारिक केन्द्र
गाडी पुरा के हो त?
खाना खाइरहेको।
न्यु रोड लाइन,
शहीद गेट चोक, शहीद गेट लाइन भन्छ यसलाई।
ए शहीद गेट चोक, ल शहीद गेट लाइन। जस धनगढीका मुख्य सडकहरू चाहिँ स्तरीय बाटाघाट रहेछन् अहिले, धेरै स्तरीय बनाएको छन् अहिले। र यो रोड साइडको प्लान्टेसनहरू एकदम मन पर्यो मलाई। म गोपी हमालज्यूको यति धेरै प्लान्टेसन गर्नुभएको छ है। साँच्चै नै यो केही वर्ष पछाडि चाहिँ सहरलाई चाहिँ एकदम यसलाई चाहिँ ग्रिनेरी अथवा यहाँको अब ठुलो मार्केट रहेछ यहाँ। ल शहीद गेट हाट बजार रहेछ यहाँ, एकदम व्यवस्थित हाट बजार। र यो ग्रिनेरीले चाहिँ यहाँको गर्मीलाई पनि, यहाँको वातावरणलाई पनि के धेरै सहज बनाउने देखिएको छ। यहाँ बढ्दैछ, भर्खर बढ्दैछ यहाँ देखिन्छ। यति धेरै प्लान्ट रोप्नु भएको छ सहरमा।
हाम्रै गाउँको भाइ।
अब हामीबाट बाहिरबाट आउनेले देख्ने भनेको चाहिँ यस्तै हुन् होइन। यो चिजहरू नै व्यवस्थित भयो भने नै सहरको सुन्दरता नै यही हो। ल यहाँ देख्न सक्छ सहरको सुन्दरता भनेको चाहिँ रोड, फुटपाथ, ग्रिनेरी नै हुन्। यहाँ शहीद गेट अहिले आउँछ हामी। यहाँ शहीद गेट रहेछ यहाँ।
सायद गेट यहीँ हो है दाइ।
ल शहीद गेट रहेछ।
यहाँबाट हाइवे
अब हामी मेन हाइवेमा आयो।
मेन हाइवेमा आयौँ अब हामी। यो चाहिँ हाम्रो तल कुन चाहिँ बोर्डरमा जोडिन्छ?
यो भारतको गौरी फन्टा,
गौरी भण्डा
गौरी भण्डा,
फन्टा
बोर्डर,
ए गौरी हन्डा बोर्डर, गौरी फन्टा चाहिँ
गौरी फन्टा।
गौरी फन्टा बोर्डरमा जोडिने यो हाइवे।
गौरी फन्टा बोर्डर जोडिने हाइवे। यो चाहिँ यो ग्रिनेरी एकदम मन परेको मलाई।
हेर्नुहोस्, प्लान्टेसन एकदम राम्रो छ, लाइटिङ।
हजुर, मेरो साथमा हुनुहुन्छ यहाँ छिमदुङ भाइ, छिमदुङबाट यहाँ भाइ हाम्रो शङ्ख सवाली। भेट चाहिँ भएको थिएन पहिला होइन, यही प्रोजेक्टले गर्दा हामी भेट भयो। अनि यता हुनुहुन्छ, नाम भन्दैछ
म गणेश बहादुर मगर, डडेलधुरा, सुदूरपश्चिमेली।
सुदूरपश्चिमेली, पूर्वेली र पश्चिमेली भेट भएको छ धनगढीमा होइन, हाम्रो गोपाल हमालको सिटीमा। यहाँ घुमिरहेको छ हामी इभिनिङ एउटा सिटी सिङ गर्दैछौँ हामी सिटी सफारीबाट। साँच्चै नै सहरको सुन्दर रूप भनेको नै यी सडक होइन, सडक पेटी, यहाँको ग्रिनेरी, लाइटहरू हुन्। अब यहाँका स्थानीयहरूले कति यसको बेनिफिट लिएर छन्, के छ यसको यहाँको पर क्यापिटल इन्कम भन्ने कुरो त तपसिलको विषय हो नि, तर हामी बाहिरबाट आएरलाई देखिने र बुझ्ने भनेको नै यी सडकहरू हुन्। हरेक सहरको सडकहरू चाहिँ यत्तिको हुनुपर्छ। यो धनगढीले देखाएको छ। सीमित साधन स्रोतमै उहाँको मैले धेरै इन्टरभ्यूहरू हेरेको छु। सीमित साधन स्रोतमै इमान्दारीका साथ गरेको छु भनेर उहाँले दाबी गर्नुभएको छ। पक्कै पनि यो दाबी यहाँ देखिन्छ पक्कै पनि। र यो सडकको डिभाइडरमा रोपेका बिरुवाहरू पक्कै पनि बढ्नेछन्, हुर्किनेछन्, अझ सुन्दर हुनेछ सहरको लागि। यिनै हुन् सहर हुनुको लागि आवश्यक मापदण्डहरू। यहाँदेखि चाहिँ यहाँ साँझको समयमा यहाँनिर ल वाटर चाहिँ क्यानिङ पनि गरिरहेको देखिँदैछ यहाँनिर। ल सोसियल मिडियामा मात्रै देखिएको धनगढी सहर अहिले प्रत्यक्ष म आइपुगेको छु र सम्भवतः धनगढीका चर्चित मेयर गोपाल हमालज्यूसँग पनि भेट्ने योजना छ। सम्भवतः सायद भेटिन्छ होला नै, पक्कै पनि उहाँसँग प्रत्यक्ष भेट्ने मेरो एउटा धोको छ।
अब यताबाट सिधै
ल उता चाहिँ बोर्डर सिधै इन्डियाको बोर्डर पुगिन्छ भने यहाँदेखि चाहिँ क्लस्टर लाइट यहाँबाट चाहिँ हामी अहिले यताबाट कता जान्छौँ हामी?
मेन धनगढीको मेन बजार।
ए धनगढीको मेन बजार। ओ धनगढीको मेन बजार त भर्खर आउँदै रहेछ। ल यसरी कलरफुल लाइटहरूले सुसज्जित गरिएको छ। ब्युटिफिकेसनमा एकदम ध्यान दिइएको रहेछ, विशेष गरी इभिनिङमा। पर्यटकहरू घुम्ने भनेको नै इभिनिङमा हो। दिउँसो त गर्मी हुन्छ, धुवा धुलो होइन, हरेक किसिमले गर्दाखेरि। र बेलुकाको टाइमलाई पर्यटकहरूले बढी नै हरेक सहरको एउटा घुम्नको लागि चाहिँ इभिनिङै हो, इभिनिङको लागि नै तयार गरेको हुन्छ। विशेष गरी यो लाइटहरू चाहिँ होइन, यहाँनिर चाहिँ यो लाइटहरू निकै खर्च गरेर बनाइएको छ। अनि ग्रिनेरी त्यस्तै के प्लान्टहरू यहाँ देख्नुहुन्छ, मसिनो सानो प्लान्टहरू, यो पक्कै पनि यो बढेपछि अझ ग्रिन देखिनेछ। मेरो चाहिँ धनगढीको पहिलो मेरो टुर अहिले सिटी सिङ काम भइरहेछ। सौरभ हस्पिटल, हस्पिटलको क्षेत्रमा धेरै राम्रो देखिएको छ यहाँनिर। अहिले जुन हामी बसेको होटल पनि धनगढीका मेयरको पुरानो, सबैभन्दा पुरानो व्यवसायको रूपमा चिनिँदो रहेछ। त्यही हस्पिटल होटलमा हामी बसेछौँ। ओम शान्ति चोक, यहाँ पनि जक्सनहरूलाई चोककै रूपमा लिइँदो रहेछ। ल बर्गर हाउस पनि रहेछ यहाँ। हुनु चाहिँ हामीले बेच्नुपर्ने चाहिँ यहाँका होइन थारू रेसिपी, चौधरी रेसिपीहरू हुन्, तर पर्यटकहरूको लागि भने हामीले त्यस्ता विदेशी फ्रेन्चाइजहरू पनि राख्नु आवश्यक नै हो। बस पार्क, ए बस पार्क चाहिँ यहाँबाट भित्र हो?
हजुर,
ए फाइनली हस्पिटल
यो चाहिँ अहिलेको नयाँ शौचालय हो।
यो चाहिँ
टोयलेट
ल यस्तो राम्रो प्राइभेट सरकारी
हरेक ठाउँमा
पर पर चाहिँ खाने
टोयलेटहरू बनेछ। ल यहाँ क्लस्टर लाइटले एकदम सहरलाई थप उज्यालो प्रदान गरेको छ, साथै ब्युटी पनि बनाएको छ यसले। रातो पुल, ल धनगढीमा पनि रातो पुल रहेछ है। ल काठमाडौँमा मात्रै सुनेको थिएँ, धनगढीमा पनि रातो पुल।
यहाँ पनि प्रायः
पायल्स क्याफे, अहिले क्याफे चाहिँ नेपालमा एकदम चर्चित छ, जहीँ त्यहीँ क्याफेहरू खोल्ने चलन छ, क्याफे कल्चर बढेको छ। त्यसको साथसाथै बिन्सहरूको सप्लाईदेखि लिएर कफी खेती प्रति पनि किसानहरूको एकदम आकर्षण बढ्दो छ। साँच्चै नै काठमाडौँभन्दा पनि बेटर लाग्यो मलाई साइट सिइङको लागि इभिनिङमा। इभिनिङको साइट सिइङको लागि धनगढी चाहिँ बेटर देन काठमाडौँ पोखरा। यो रातो पुल चाहिँ यसलाई नै भनेर रहेछ, रेड पुल। ल यता चाहिँ लाइटहरू, कलर लाइट चाहिँ छैन यहाँ, स्ट्रिट लाइटहरू चाहिँ एकदम मजाको छ। काठमाडौँ पछाडि सबैभन्दा बस्टलिङ सिटीमा धनगढी सहर चाँडै नै हुने यो देखिन्छ। यहाँको यो इन्फ्रास्ट्रक्चरहरू हेर्दाखेरि चाहिँ।
त्यो म पनि त्यो नयाँ नयाँ आएको
हाम्रो एयरपोर्ट चाहिँ यहाँबाट कति कुन साइडमा पर्छ?
त्यो आएको छैन।
ए माथि पो हो।
अनि त्यो चाहिँ अब ठ्याक्कै उता उनीहरूले युवराजसँग तिनीहरूको त्यो साँठगाँठ भइरहेको छ क्या। मैले सिक्नु बेलामा अनि त्यो उता ल्याबतिर पनि युवराज आज ल्याबतिर गइरहेको छ, मैले क्यामेरामा हेरिरहेको थिएँ कि
यहाँ छ नि यहाँ बजारतिर खुला छ नि, यस्तो प्रकारको बजारभित्र नि, मेन बजारमा यस्तो प्रकारको
मुख्य सडकमा यत्रो के अरे बजारमा यत्रो रोड हुनु भनेको त एकदम यो चाहिँ फ्युचरिस्टिक हो कि हो। अहिले भन्दा नि अब 20 वर्ष 50 वर्ष पछाडि यसको फ्युचर चाहिँ त्यति बेला हो। काठमाडौँमा मुख्य सडकमा मुख्य बजारमा हेर्नुहोस् न, सडकै छैन, मान्छे हिँड्नलाई कठिन हुन्छ होइन।
कहाँ छ छैन, यो त रिङ रोड जस्तो।
तिनीहरूलाई कति ढोकिदिरहेको
भने यहाँ त मुख्य बजारमै होइन सिक्स लेनको बाटोहरू देख्न सकिन्छ यहाँ।
आज तिम्रो गइहाल्यो त किन नमस्कार गर्नु
धनगढी प्लानिङ सहितको सिटी देखिन्छ यहाँनिर। यति
अब
सडकहरू, यति चौडा सडक अनि वाइड पनि छन् होइन, स्ट्रेट छन्।
क्याम्पको आउँछ, क्याम्पको
यतिको चौडा सडकहरू प्राय नेपालको ठुला सिटीहरूमा बिरलै पाइन्छ।
अनि अब क्याम्प छाड्ने क्याम्प छाड्ने अनि अब सरले मैले अलिक फोन गरेर आउने ल ल ल।
ल यहाँनिर I love धनगढी।
एकछिन एकछिन
ल यो चाहिँ धनगढी सहरको मुख्य सडकको सार्वजनिक शौचालय यहाँ देख्न सकिन्छ। सार्वजनिक शौचालय विथ यहाँ प्रिपेड, यहाँ चाहिँ वाटर ब्याङ्क रहेछ। यहाँ चाहिँ कोइन हालेपछि चाहिँ पानी आउँछ यहाँनिर। ल हरेक सहरलाई चाहिने हरेक कुरोहरूलाई चाहिँ व्यवस्थित गरिएको रहेछ। यहाँनिर ई सेवाबाट पनि पे गर्न सकिँदो रहेछ होइन। र विशेष गरी सार्वजनिक शौचालयमा देखिएको यो गमलाहरू यहाँ देखिन्छ। सहर सुन्दर बन्नको लागि चाहिँ ग्रिनेरी र फुलहरू नै हुन् होइन। यहाँ देख्न सकिन्छ ठुल्ठुला गमलामा फुलहरू रोपिएको होइन। अनि साइड रोडको साइडमा ग्रिनरीको लागि प्लान्टेसन गरिएको थुप्रै ठाउँ रहेछ। यस्तो ओपन स्पेसहरू, ओ my God, यति धेरै ओपन स्पेस हेर्न देख्न सकिन्छ। यति धेरै ओपन स्पेस रहेछ यहाँनिर। अबको नेक्स्ट 10 वर्ष 20 वर्ष पछाडि धनगढीको सौन्दर्य अझ बढ्दो हुनेछ। र किनभने यहाँ अलरेडी त्यो त्यस किसिमको इन्फ्रास्ट्रक्चरहरू तयार पारिएको रहेछ। त्यसो भएको कारणले गर्दाखेरि ल I love धनगढी भनेर यहाँ देखिएको छ यहाँनिर। हुन त यो अहिले संसारभरि चलेको ट्रेन्ड हो होइन। यो आउने पर्यटकहरूलाई कसरी इङ्गेज गराउने भन्ने विषयमा यो चाहिँ बजेटबाटै हुनसक्छ यी सबै चिजहरू। तर जसरी भए पनि यो समहाउ म्यानेज गरेको छ। त्यसको यहाँको क्रेडिट चाहिँ नेतृत्वकर्तालाई नै जान्छ यहाँको। ल
भाइ तपाईँलाई म खिचिदिन्छु।
ल होइन, जो बसौँ न सबै हामी सेल्फी खिचौँ न यहाँ। ल आउनुहोस् न तपाईँ पनि यहाँ।
भाइ उहाँ बहिनीहरूले खिचिदिन्छन्।
ल I love धनगढीमा हामी फोटो खिचिरहेको छौँ इभिनिङमा हाम्रो छेन्दुङ भाइसँग।
यत्तिकोमा है
ल ल आउनुहोस्।
म बाटो अगाडि जानु बस्छु है।
ल हामी तिनजना छौँ है अहिले धनगढी सहर तिनजनाले हामी रोमिङ गरिरहेको छौँ। ल I love धनगढी। ल I love धनगढी बाट हामी अगाडि बढिसकेका छौँ।
यो उताबाट छिरेर त्यो क्याम्पस रोडबाट छिरेर त्यो हस्पिटलको बाटो निस्किने
ग्रिनेरी पनि निकै अगाडि रहेछ। यो प्लान्टहरू एकदम प्लानिङ गरेर रोपिएको रहेछ।
एकदम बाटो।
त्यो भएको कारणले जथाभावी छैन, एकदम ब्युटिफुल देखिएको छ। अलिकति ट्रिमिङहरू चाहिँ गर्नुपर्ने रहेछ।
जिल्ला प्रशासन कार्यालय यहाँ
ल जिल्ला प्रशासन कार्यालय यहाँनिर रहेछ।
ओ एकदम बेटर छ।
ल पार्किङ यस्तो स्पेसियस रहेछ यहाँनिर।
राति लाइटै नमाने पनि जान सकिन्छ नि हो।
लाइटिङले नै हो क्या सहरको सौन्दर्य त। अनि अझै यो प्लान्टहरू चाहिँ अब बढ्यो भने होइन पछि यसलाई जोगाउनु चाहिँ पऱ्यो। धेरै ठाउँमा चाहिँ मारिसकेको रहेछन्।
परसम्म पर यो बाटो
यता पनि ठुलो।
यो भनेको अब हाम्रो यो हुलाकी राजमार्गसँग जोडिन्छ यो
ए
गयो भने हामी नेपालगञ्ज हुँदै अगाडि अगाडि अगाडि
ल अब हामी चाहिँ हाम्रो गन्तव्यतिर लाग्दैछौँ। भित्री सडक हुँदै, भित्री सडक हुने यसरी स्तरीय बनाइएको रहेछ। अझै बनिने क्रम जारी छ। धनगढीको भित्री सडक है, ब्याक स्ट्रिटहरू पनि व्यवस्थित गरिँदो रहेछ। देखि लिएर यस्ता ठुल्ठुला कमर्सियल घरहरू बनिने क्रमहरू एकदम जारी नै छ।
यो चाहिँ हाम्रो फेमस नैना देवी के अरे यो त बसेरा भन्ने हो।
बसेर होटल, ल बसेर होटल।
बसेर होटल हो यो, यहाँको राम्रो होटलमा पर्छ। नैना देवीको भगवती मन्दिर,
यो चाहिँ नैना देवी मन्दिर,
मैना देवी,
नैना देवी।
नैना देवी।
नैना देवी भगवान्। ल भगवान्को दर्शन पनि गरिहालौँ। हाम्रो धरानको दन्तकाली बुढा सुबा बिन्देश्वरी भने जस्तै
अलि छिटो कुदाउँ है दाइ, अलि छिटो कुदाउँ। हो त्यसरी
हावै आएन है।
हावा आएन के, म हिँड्यो भन्दा छिटो भयो। फटाफट पछि त खाना
चाहिँ सशस्त्र प्रहरी बल रहेछ यहाँनिर।
नै यो चाहिँ खुला मञ्च,
ए खुला मञ्च हो, ल यहाँको खुला मञ्च,
खुला मञ्च पर
खुला मञ्च सहितको लाइटिङ।
राम्रो छ यो। दिनेश होटल।
अब हामी चाहिँ हाम्रो होटलतिर लाग्दैछौँ। ल यो फुटपाथहरू पनि यति स्पेसियस रहेछ है यहाँ है। काठमाडौँको त एउटा सडकभन्दा ठुलो त यहाँ त फुटपाथ रहेछ। सहरको सुन्दरता भनेको फुटपाथ पनि हो र यहाँ बनेका इन्फ्रास्ट्रक्चरहरू हो। ल जेनजीको त मार्गै बनेको रहेछ यहाँनिर। ल एकै ठाउँमा हामी चाहिँ आइपुगेछौँ। र यो चाहिँ कसिनो रहेछ, धनगढीको चर्चित कसिनो हल। ल अहिले हामी चाहिँ ठ्याक्क यहाँनिर सफारी आएछौँ। यहाँ पर्यटन बोर्डको कार्यालय पनि छ, वन तथा पर्यटनको यहाँनिर भने यहाँभित्रपट्टि दिनेश होटल भन्ने रहेछ। यो चाहिँ धनगढी नगरपालिकाका मेयर गोपी हमालज्यूले नै अन गर्नुहुँदो रहेछ यो होटल। ल यहाँनिर आएको छ हामी चाहिँ है। ल सिम्पल छ, सिम्पल क्या, त्यस्तो हाइफाई पनि छैन तर एकदम पुरानो है। धनगढीमा सबैभन्दा पहिला अलिकति फेसिलिटी सहितको एउटा गेस्ट हाउस होटल भनेको नै यही थिएछ, त्यसलाई नै अहिले कन्टिन्यू छ, कुनै चेन्जेस छैन। ल यही होटल दिनेश भन्ने निकै पुरानो वनदेवी टोल है। यहाँ ठ्याक्क यसको पछाडि चाहिँ पर्यटन मन्त्रालय छ, त्यहाँबाट भित्र छिरेपछि एकदम पुरानो मध्येको के ओल्ड होटल यहाँनिर सिम्पल छ, एकदम ग्रिन छ। उहाँको त उसबाटै थाहा हुन्छ यति ग्रिन छ होइन। एम्बियन्स यस्तो छ यहाँको, सिम्पल तर कुल टाइपको। हामी भने पछाडिपट्टि छौँ। आदरणीय दर्शक महानुभावहरू, कहाँबाट हेरिरहनुहुन्छ कृपया लाइक कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दै बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाबा, फेरि भेटौँला।